तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
मैले कसरी प्रभुलाई विश्वास गरेँ अनि कसरी मेरो जीवन परिवर्तन भएर म अहिले कस्तो अवस्थामा छु, म छोटकरीमा तपाईँलाई बताउन चाहन्छु। मैले 72 सालमा चाहिँ प्रभुलाई चिन्ने मौका पाएँ। त्योभन्दा अगाडि पनि म मण्डलीहरू जाने, कहिले काहीँ जाने, साथीभाइको लहलैमा हिँड्ने गर्थेँ। तर जब 72 साल भयो त्यतिखेर चाहिँ म एउटा ठुलो रोगमा, ठुलो पीडामा परेँ। मलाई चाहिँ स्टोमक क्यान्सर भएको अनि मेरो ट्युमर बढेर चाहिँ मेरो पेटमा चाहिँ ठुलो आन्द्रामा चाहिँ ट्युमर बढेको थियो। अनि त्यसले गर्दा मैले काठमाडौँ भक्तपुरको क्यान्सर हस्पिटलमा उपचार गर्न म पुगेँ। त्यहाँनिर उपचार गर्दा डक्टरले चाहिँ एउटा आशा मारिसकेको थियो कि अब उहाँलाई मनपर्ने खानेकुराहरू घरमा लगेर खुवाउनु भयो भने हुन्छ भनेर चाहिँ डक्टरले, त्यहाँको सिनियर डक्टरले चाहिँ भनिसकेको थियो। यस्तो अवस्था हुँदा पनि यस्तो अवस्था थियो, म धेरै निराशामा थिएँ। अनि त्यति समयमा मेरो विवाह भइसकेको थियो। मेरो श्रीमतीले चाहिँ प्रभुलाई विश्वास गर्नुहुन्थ्यो अनि उहाँले एउटा आशा मलाई ख्रिस्टमा देखाउनु भयो। अनि हामी त्यहाँनिर पनि अरू डक्टरलाई पनि सोध्दै गऱ्यौँ। अनि 3-4 जना डक्टरसँग सल्लाह लिँदाखेरि हाम्रो उपचार हुने क्रम जारी भयो। अनि त्यसपछि मलाई किमो गर्ने अवस्था सुरु भयो। अनि थर्ड किमो गर्ने समयमा चाहिँ अनि जहाँनिर मेरो श्रीमती चाहिँ काठमाडौँ कलङ्कीको चर्चमा करार मण्डलीमा जानुहुन्थ्यो। अनि त्यहाँ जाँदा त्यहाँको चाहिँ एकजना गुरुबा नै भनौँ, उहाँको पास्टर त उहाँ हुन्न थियो, तर एउटा अगुवाई गरेर लाने क्रममा उहाँलाई एउटा त्यो म स्थान दिन चाहन्छु। उहाँ चाहिँ वृद्ध, लगभग सायद मलाई लाग्छ 70 वर्षको उमेरको हुनुहुन्थ्यो होला। मेरो परिवारले पनि मलाई नहेरेको अवस्थामा उहाँ चाहिँ हस्पिटलमा वृद्ध अवस्थामा मेरो लागि प्रार्थना गरिदिन आइदिनु भयो। अनि उहाँले त्यो रात मसँग मेरो थर्ड किमो हुँदा उहाँ त्यहीँ राति सुत्नुभयो। म जुन बेडमा सुतेको छु मेरो खुट्टाको छेउमा भुइँमा बसेर शिर चाहिँ मेरो बेडमा राखेर सुत्नुभयो। अनि मलाई पनि एउटा अचम्म मनमा एउटा कस्तो खालको महसुस भइरहेको थियो। त्यतिखेर म निदाएँ। अनि परमेश्वरले मलाई एउटा सपनामा बाटो मेरो लागि एउटा प्रभुको दर्शन, एउटा उहाँसँगको भेट मलाई उहाँले देखाउनु भयो। अनि त्यतिखेर चाहिँ 3वटा ठुला ठुला पहाडहरूमा शैतानिक पूजा गर्ने ठुला पहाडहरू थिए। अनि त्यसलाई चाहिँ ठुलो एउटा खोलाले बगाउँदै थियो। अनि म त्यो डराएर म भाग्दै थिएँ। भाग्दा भाग्दै भाग्दाखेरि चाहिँ एउटा पर चाहिँ एउटा समूह अनि जो चाहिँ ख्रिस्टको भजन गाउँदै एउटा झुन्ड चाहिँ हिँड्दै गरेको मैले देखेँ। अनि त्यो झुन्डसँग म मिसिन पुगेँ। म पनि त्यो सँगसँगै भजन गाएँ। त्यो भजन चाहिँ 97 नम्बरको भजन रहेछ। मैले पछि थाहा जय होस् येशू राजाको भन्ने यो भजन गाउँदै त्यो झुन्ड अगाडि बढ्दै डाँडाको टुप्पामा पुग्यो। अनि जब डाँडाको टुप्पामा म पनि सँगै पुगेँ। अनि पानी भरिएर चाहिँ हाम्रो खुट्टाको छेउसम्म आएपछि त्यहाँ आएर पानी रोकियो। अनि रोकिएपछि चाहिँ हामी सबैजना बच्यौँ। अनि म त्यसपछि बिउजेँ। अनि मैले एउटा महसुस के पाएँ भने ख्रिस्टले चाहिँ मलाई रोगबाट चङ्गाइ दिनुभएको रहेछ। त्यो प्रभुले मलाई दिनुभएको एउटा दर्शन रहेछ। अनि त्यहाँबाट चाहिँ मैले भोलिपल्ट बिहान मैले उहाँलाई पनि भनेँ अनि मेरो श्रीमतीलाई पनि बताएँ कि मैले चाहिँ यस्तो प्रभुले चाहिँ मेरो लागि यसो देखाउनु भयो भन्ने कुरा भनेँ। अनि उहाँले मलाई त्यतिखेर थर्ड किमो गर्दा मेरो जीवनमा चङ्गाइ ल्याउनु भएछ। अनि यसै कारणले गर्दा अनि 6वटा किमो मेरो जीवनमा गरियो। त्यस पछाडि चाहिँ डक्टर एउटा अचम्मको काम मेरो जीवनमा भयो। साँच्चै त्यो ट्युमर सबै हटेर गयो। अनि आजको समयमा चाहिँ मेरा सबै रोगहरू क्यान्सरहरू निको भइसकेका छन्। अनि म चङ्गाइ भइसक्यो। ख्रिस्टले गर्नुभएको यो दया र अनुग्रह हो। आमेन। साँच्चै जब हामी ख्रिस्टमा रहँदा रहेछौँ अनि उहाँले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ। यो चाहिँ मैले छोटो एउटा गवाई भने। अनि म आज तपाईँहरूको माझमा एउटा परमेश्वरको वचन ल्याउँदैछु कि यस्तो अवस्थामा हुँदाखेरि चाहिँ आफ्नो परिवारको, आफ्ना छोराछोरीको, सन्तानको, श्रीमतीको अथवा फ्यामिलीको कतिजनाको याद आउँदो रहेछ। अनि मेरो एउटा छोरा एउटा छोरी छ अनि श्रीमती एउटा, मसँग हामी 4जना परिवार छौँ। अनि यो अवस्था हुँदाखेरि मलाई मेरो बच्चाहरूको पनि धेरै याद आयो। म यदि अन्तिम अवस्थामा रहेर म गएँ भने मेरो परिवारलाई बच्चाहरूलाई कसले हेर्छ होला भन्ने एउटा एक प्रकारको मनमा पीडा थियो। अनि जब म प्रभुमा भिज्दै गएँ अनि वचनहरू बाइबल पढ्दै गएँ, अध्ययन गर्दै गएँ, तब परमेश्वरले मेरो लागि धेरै बाटो खोल्न थाल्नुभयो। अनि एउटा वचन उहाँले मलाई दिनुभयो, यशायाह 59 अध्यायको 21 पद हामी पल्टाउन सक्छौँ। यशायाह 59 अध्यायको 21 पद हामी यहाँ हेरौँ। हामी यहाँ लेखिएको छ यशायाहको पुस्तक 59 अध्यायको 21 पद। यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तँमाथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु त्यो तेरो मुखबाट, तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्चै परमेश्वरले चाहिँ अनि यो एउटा यस्तो शक्तिशाली मैले महसुस गर्ने मौका पाएँ। मेरो छोराको, मेरो परिवारको, श्रीमतीको, मेरो छोरीको मलाई चिन्ता लाग्थ्यो, म कसरी कमाउँछु होला, कसरी उनीहरूलाई ठुलो बनाउँछु, कसरी भविष्यमा अगाडि लान्छु होला भन्ने एउटा एक प्रकारको घटना मनमा लागिरहेको थियो। तर जब परमेश्वरले यो वचन दिनुभयो अनि यसले एउटा के कुरा सिकायो भने, जब उहाँको आत्मा तपाईँसँग अनि मसँग छ र उहाँले नै भन्नुभएको छ, जुन वचन मैले तेरो मुखमा हालिदिएको छु, परमेश्वरको वचन उहाँले जब उहाँले मेरो मुखमा हालिदिनु भयो अनि उहाँले प्रतिज्ञा गर्नुभयो, अबदेखि तेरा छोराछोरीको मुखमा र तेरा छोराछोरीको सन्तानको मुखमा पनि म त्यो वचन हालिदिनेछु भन्नुभयो। साँच्चै जब तपाईँको मुखमा परमेश्वरले एउटा वचन राखिदिनु भएको छ भने अब आउने दिनमा तपाईँको छोराछोरी र छोराछोरीको सन्तानको मतलब 3 पुस्तासम्म उहाँले एउटा प्रतिज्ञा यो वचनद्वारा गर्नुभयो। 3 पुस्तासम्म छोरा र नाति नातिनासम्म परमेश्वरले चाहिँ म तेरो मुखमा चाहिँ वचन हालिदिन्छु भन्नुभएको छ। अब म एउटा कुरा तपाईँलाई यो वचनद्वारा एउटा प्रकाशित पार्न चाहन्छु भने, तपाईँहरू जब आफ्नो परिवार हुनुहुन्छ, तपाईँको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ अथवा फ्यामिली कोही सदस्य हुनुहुन्छ भने अब कुनै पनि विषयमा चिन्ता नलिनुहोस्। मेरो छोरालाई म कसरी पढाउन सकौँला, पैसा कमाउला कि नकमाउला, भोलि भविष्यमा के बनाउला, डक्टर बनाउला रे इन्जिनियर बनाउला, विभिन्न कुराहरू हाम्रो मनमा सोचाइ आउँछ। तर परमेश्वरमा जब वचनमा तपाईँ रहनुहुन्छ अनि तपाईँको वचन परमेश्वरले यही वचनद्वारा प्रतिज्ञा गर्नुभए चाहिँ तपाईँको छोराछोरीको मुखमा र छोराछोरीको सन्तानको मुखमा पनि हालिदिनुहुनेछ। आमेन। साँच्चै यो परमेश्वरको अनुग्रह दया हो। यसै गरी म एउटा अर्को अनि यसरी हुँदै जाँदाखेरि चाहिँ परमेश्वरमा जब समर्पणताको जीवनमा बढ्दै आयो अनि परमेश्वरमा जब पूर्ण समर्पणताको जीवन बढ्दै आयो, साँच्चै मेरो जीवनमा धेरै परिवर्तन आयो। 72 सालमा मैले त्यो घटना मेरो जीवनमा घट्यो अनि 73 सालमा आएर परमेश्वरको भवनसम्म निरन्तर मण्डली जाने मैले थालेँ 73 सालको समयमा, किनभने 6-7 महिना चाहिँ म हस्पिटलको किमो अवस्थामा थिएँ। अनि 74 साल हुँदा मलाई परमेश्वरले वचन अनि दर्शन र बाटोको प्रकाशहरू देखाउनु भयो। आउने दिनमा तैँले गर्ने कामहरू भनेर प्रभुले मलाई देखाउनु भयो। अनि आजको दिनमा चाहिँ प्रभुले मलाई धेरै एउटा उच्च स्थानमा लिएर जानुभएको छ। यो उहाँको दया र कृपा हो, उहाँको अनुग्रह हो। अनि त्यसै गरी यो अवस्था तपाईँहरूको जीवनमा परमेश्वर ल्याउनुहुन्छ। म बिमारी पर्दाखेरि धेरै खर्चहरू लाग्यो, आर्थिक कुराहरूको विभिन्न समस्या भयो, ऋणमा परेँ, घर धितोमा परेँ, संस्थाले चाहिँ लिलाममा ल्याउने अवस्था आयो। तर आज परमेश्वरले मेरो जीवनमा यस्तो काम गर्नुभएको छ, आज म ऋणी छैन। मेरो घर आज प्रभुले मलाई दिनुभएको छ अनि मेरो सन्तान उहाँले मलाई दिनुभएको छ। मेरा सबै थोकहरू उहाँले आज परमेश्वरले मेरो लागि फिर्ता गरिदिनु भएको छ। यो जीवन नै उहाँले मलाई दिनुभयो। अनि आज मैले यसै कारण मेरा सारा जीवन चाहिँ मैले परमेश्वरलाई पूर्ण रूपमा समर्पण गरेको छु। अनि मेरो परिवार, मेरो सन्तानलाई सबै थोकलाई मैले परमेश्वरमा पूर्ण रूपमा समर्पण गरेँ। अनि जब परमेश्वरमा मैले पूर्ण रूपमा समर्पण गरेँ अनि उहाँको आशिष वचनमा त 30 गुणा, 60 गुणा र 100 गुणा आशिष भने परमेश्वरले दिन्छु भन्नुभएको छ। सँगसँगै मैले एउटा अर्को वचन भेटाएँ। परमेश्वरले भन्नुभयो 30 र 60 होइन, म तँलाई सिधा 100 गुणा आशिष दिनेछु, त्यो पनि तँलाई यसै जुनीमा चाहिँ तँलाई म 100 गुणा आशिष दिनेछु भनेर परमेश्वरले वचनद्वारा बोल्नुभयो। अनि जब परमेश्वरमा हामी पूर्ण समर्पणताको जीवन जिउँछौँ नि, उहाँले चाहिँ हामीलाई 100 गुणा आशिष दिनुहुन्छ। अनि त्यो कहिले आउने भनेर हामीले पर्खनु पर्दैन, त्यो चाहिँ यसै जुनीमा भनेर प्रभुले वचन छ। म एउटा अन्तिम खण्ड तपाईँहरूको माझमा पढ्न चाहन्छु। मर्कुसको पुस्तक 10 अध्यायको 29 र 30 पद। मर्कुसको पुस्तक 10 अध्याय 29 र 30 पाउनुभयो है। यहाँ यसरी लेखिएको छ, मर्कुसको पुस्तक 10 अध्याय 29 र 30, 10 अध्यायको 29 र 30। यहाँ यसरी येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। आमेन। साँच्चै परमेश्वर जब हाम्रो जीवन पूर्ण समर्पणतामा जब हामी जिउँछौँ नि, मेरा सबै थोक चाहिँ उहाँको लागि हो भनेर जब हामी यो कुरा उहाँमा समर्पण गर्छौँ अनि उहाँले चाहिँ हामीलाई 100 गुणा यसै जुनीमा चाहिँ 100 गुणा आशिष दिनुहुन्छ र आउने समयको लागि अनन्त जीवन दिनुहुन्छ। परमेश्वरमा मेरो छोराछोरी, मेरो श्रीमती, जग्गा जमिन सबै छोडेर मसँग आऊ भने के तपाईँले तपाईँको श्रीमतीलाई, तपाईँको छोराछोरीलाई, तपाईँको जग्गा जमिन सबै छोडेर के बिन्दास भएर, सबै छोडेर एउटा एक प्रकारको बिन्दास भएर एक्लै भएर के प्रभुको पछि लाग्ने भनेर प्रभुले भन्नु खोज्नुभएको हो र? कदापि होइन। उहाँले तपाईँको हृदयको समर्पणता हेर्न चाहनुहुन्छ, हृदयको समर्पणता हेर्न चाहनुहुन्छ। म ख्रिस्टको लागि मेरो परिवारका सदस्य होस्, श्रीमती, छोराछोरी, सबै जग्गा जमिन ख्रिस्टको लागि म छोड्न तयारी छु। के तपाईँले छोड्नुपर्छ? पर्दैन। तर परमेश्वरमा पूर्ण समर्पणता हृदय उहाँले चाहनुहुन्छ। तपाईँले जब हृदयदेखि परमेश्वरमा यी सबै कुराले मलाई ख्रिस्टमा रोक्ने छैन र ख्रिस्टको लागि यी सबै कुरा म दिन तयार छु भनेर जब तपाईँ पूर्ण समर्पणतामा आउनुहुन्छ, अनि परमेश्वरको आशिष तपाईँको जीवनमा 100 गुणा फल तपाईँको जीवनमा आउन थाल्दछ। साँच्चै यो एक प्रकारको एकदम आनन्दमय खुसीको कुरा हो। अनि यी वचनहरू जब बाइबलमा पढ्छु अनि हेर्छु, साँच्चै एक प्रकार आनन्द र शान्तिको महसुस म गर्छु। आज परमेश्वरले तपाईँहरूको माझमा अनि मेरो माझमा चाहिँ अबदेखि चाहिँ तैँले तेरा छोराछोरीको लागि चिन्ता नलिई, तेरा परिवारमा तेरो श्रीमतीको लागि, बच्चा बच्चीको लागि चिन्ता नलिई, तर मात्र एउटा कुरा याद राख कि परमेश्वरको वचन तैँले जब तेरो मुखमा राख्छस्, त्यो वचन चाहिँ म तेरा सन्तान, तेरो श्रीमती, तेरो छोराछोरी, तेरो परिवार हरेकमा राखिदिनेछु भनेर प्रभुले भन्नुभएको छ। साँच्चै परमेश्वरले हाम्रो जीवनमा एउटा आश्चर्यको काम, अचम्मको काम यसरी गर्नुहुन्छ। आज मैले त्यो कुरा भोगिरहेको छु। अनि आज यो अवस्थामा आउँदा परमेश्वरले जुन आज मेरो हृदयमा परमेश्वरले जुन वचन हालिदिनु भएको छ, अनि त्यो वचन आज साँच्चै मेरो छोरोले पनि घोषणा गर्न थाल्दछ। आज मेरो छोराछोरीले पनि घोषणा गरिरहेका छन् परमेश्वरको वचन, किनकि त्यही वचनले नै आज मलाई जीवन दिएको हो। अनि त्यही वचनले नै आज तपाईँलाई जीवन दिएको छ।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.